संयुक्त सङ्घर्ष समितिको तर्फबाट हार्दिक अभिवादन, नमस्कार, जय नेपाल व्यक्त गर्न चाहन्छु। नमस्कार, जय नेपाल। आदरणीय महानुभावहरू, हामीले यो जनताको सरोकारको विषय भएको र जनताको महत्त्वको विषय भएकोले हामीले चोकबाटै यो कार्यक्रमको उद्घोष गर्नुपर्छ, यो आन्दोलनको उद्घोष गर्नुपर्छ भनेर हामीले सडकबाटै आज यो पत्रकार सम्मेलन गरिरहेका छौँ। हाम्रो धरानको पछिल्लो राजनीतिक अवस्थाको बारेमा तपाईँ हामी सबै जानकारी छौँ। धरानको पछिल्लो राजनीतिक अवस्थाले धरानको उपमहानगरपालिकाको नेतृत्वले साना साना कुरामा आफूलाई माथि बनाउने र धराने जनतालाई तल पार्ने र धराने जनतालाई झार्ने, झ्यास भन्ने, मरेका स्याल भन्ने, आमा चकाली गाली चाहिँ आफ्नो फेसबुकमा लेख्ने र धरानलाई उत्तेजित बनाउने कार्य गर्दा गर्दै अब धराने जनताले तिर्नै नसक्ने गरी खानेपानीको महसुल चाहिँ वृद्धि गरेको विरुद्धमा अब चाहिँ दलहरूले जनताको पक्षमा पनि अब पनि बोलिएन। हिजो चाहिँ एउटा व्यक्तिले के गर्यो भन्ने भन्दा पनि एउटा धरान उपमहानगरपालिकाको नगर नेतृत्व के गर्दैछ भनेर हामी हेर्दै थियौँ, धराने जनताले हेर्दै थिए। तर अब चाहिँ सीमाले अलि पार गरेको हुनाले अब राजनीतिक दलहरू चुप्पा लागेर बस्यौँ भने यो चाहिँ धराने जनताप्रति अन्याय हुन्छ भन्ने हिसाबले हामीले आजबाट खानेपानीको चाहिँ अत्याधिक रूपमा वृद्धि भएको महसुललाई यथास्थितिमा नल्याउन्जेल आजबाट हामीले आन्दोलनको चाहिँ घोषणा, यो चाहिँ छाता चोकको यो पूर्व चाहिँ पञ्चायतकालको यो जनआन्दोलन चोक पनि हो। त्यसले गर्दाखेरि आज यो उद्गम स्थलबाट हामीले धराने जनताको पक्षमा आन्दोलनको घोषणा गर्न यहाँहरूलाई चाहिँ आह्वान गऱ्यौँ। यहाँहरू आउनुभएको छ र तमाम धराने जनता राजनीतिक दलहरू बोलेनन्, राजनीतिक दल धरानका दलहरू के गर्दैछन् भनिराख्नु भएको थियो। हामीले एउटा व्यक्तिले फेसबुक स्ट्याटस लेखेकै भरमा दलहरू चाहिँ भानुचोकमा उठिहाल्नुपर्ने, दलहरू गएर नगरपालिकामा कराइहाल्नुपर्ने, दलहरू गएर कहीँ डिस्टर्ब गरिहाल्नुपर्ने भन्ने मनस्थितिबाट हामी अलि परै रहेका थियौँ। हामीलाई चाहिँ धरान बाहिरका केही चाहिँ मान्छेहरूले, काम नभएका मान्छेहरूले चाहिँ फेसबुकमा बोलेको सुन्छौँ हामी कि धरानमा राजनीतिक दलहरूले मेयरलाई काम गर्न दिएनन् भनेर। जसले बोलेको छ ती मान्छेलाई म चुनौती दिन चाहन्छु, छाता चोकमा बहस गरौँ, छाता चोकमा चाहिँ छलफल गरौँ, छाता चोकमा टेबल टक गरौँ। यो 2 वर्षको अन्तरालमा कुन चाहिँ राजनीतिक दलले धरानको मेयरलाई के काममा डिस्टर्ब गरेको छ प्रमाण पुर्याउँछ भने हामी चाहिँ दसवटै राजनीतिक दल धरानबाट राजनीति त्याग्न तयार छौँ। होइन भने पकम फुसे कुरा गरेर कसैले चिन्दै नचिनेका मान्छेलाई चाहिँ फेसबुकमा ल्याएर, युट्युबमा ल्याएर धरानको बारेमा बोल्न लगाएर यो शान्त सुन्दर सभ्य धरानलाई आतङ्कित बनाउने, धरानलाई चाहिँ एउटा चाहिँ मनोरञ्जनको स्थल बनाउने, धरानलाई लज्जित हुने खालका कुरा गर्ने जुन दुष्प्रयास चाहिँ बाहिरी तत्त्वहरूले गरिरहेको छ र त्यसलाई उकास्ने काम धरानको नगर नेतृत्वले गरिरहेको छ, त्यो दुवै पक्षलाई आजबाट हामी खबरदारी पनि गर्न चाहन्छौँ। धरान चाहिँ हिजो शान्त थियो, 2 वर्ष अगाडिसम्म कुनै पनि चाहिँ जनप्रतिनिधिको नाममा धराने जनताले पक्राउ खानु परेको थिएन, कुनै पनि चाहिँ जनप्रतिनिधिको नाममा धराने जनता बीच मुठभेड हुने अवस्था थिएन, कुनै पनि जनप्रतिनिधिको नामबाट धराने जनतामा धर्मको, जातको, नाकको, वर्णको कुरा आएको थिएन। तर आज चाहिँ 2 वर्षदेखि किन यो आइरहेको छ? यसमा धराने जनता सचेत हुने कि नहुने? अब धराने जनता सचेत हुनुपर्छ। हामी मिलेर बसेको सहर हो। यो धरानमा चाहिँ सबै जात, समुदाय, वर्ग, लिङ्ग, धर्म एकअर्कामा चाहिँ ओल्लो घर पल्लो घर चाहिँ अगालो मारेर बसेको सहरमा आज कसले चाहिँ धरानलाई उच्छृङ्खलित बनाउँदैछ, धरानलाई कसले आज चाहिँ क्रीडा मैदानको रूपमा अगाडि बढाउँदैछ, यसको बारेमा अब धराने जनताले जवाब दिन्छन्। त्यो जवाबको नेतृत्व हामी गर्दैछौँ। त्यो सँगसँगै म यो आग्रह गर्न चाहन्छु, कसैले काहीँ बोलेका भरमा, कसैले काहीँ भनेका भरमा त्यसलाई चाहिँ जुन हिसाबबाट उत्तेजित बनाउने काम भइरहेको छ त्यो काम आजैबाट निस्तेज हुन चाहिँ पार्न पनि म नगर नेतृत्वलाई आग्रह गर्न चाहन्छु 10 दलीय तर्फबाट। र नगर नेतृत्व संयम हुनुपर्छ, नगर नेतृत्व सबैको हुनुपर्छ। नगर नेतृत्व चाहिँ गार्जियन हो, चाहिँ नगर पिता भन्ने शब्द छ, पिता जस्तो चाहिँ भूमिका निर्वाह गर्नु पर्यो, या कि चाहिँ सौताको जस्तो व्यवहार गर्नु भएन। तसर्थ नगर नेतृत्व जति संयम हुन्छ धरान त्यति नै संयम हुन्छ। र 10 दलको तर्फबाट नगर नेतृत्वलाई चाहिँ यही चोकबाट फेरि आह्वान गर्न चाहन्छौँ, तपाईँ चाहिँ सुध्रेर अगाडि बढ्नुहोस्। तपाईँलाई कुनै राजनीतिक दलले अहिलेसम्म डिस्टर्ब गरेको छैन, कुनै राजनीतिक दलले तपाईँलाई चाहिँ अपमान गरेको छैन, कुनै राजनीतिक दलले तपाईँले गरेको कार्यको विरोध गरेको छैन। त्यही पनि तपाईँ चाहिँ राजनीतिक दललाई झोलेर चाहिँ सोले भनेर आफूलाई राम्रो बनाउन अरूलाई खुल्याउँदै हुनुहुन्छ। मासतिर फर्केर थुक्दाखेरि
चाहन्छु। र साथीहरू, यी धरानका समग्र विषयमा तपाईँ हामी जानकारी छौँ, हामी मिलेरै बसेका छौँ, मिलेरै बस्छौँ। कसैले के बहानामा चाहिँ एक दिन दुई दिन राजनीति गर्ला, दोस्रो सरकार भएर चाहिँ बर्खामा जेठ असार साउनमा ठुल्ठुला खहरे आएर क्षति गरेको देख्छौँ, तर समुद्र सतहमा बगिरहेको हुन्छ। हामी राजनीतिक दल समुद्र हो, त्यसैले हामी खहरे जस्तो पुरुक्क, खहरे जस्तो फुरुक्क पनि हुँदैनौँ। हामी चाहिँ समुद्र भएकोले हामी सलल बग्छौँ, बगिरहन्छौँ, जनताको पक्षमा छौँ, जनताकै पक्षमा बोल्छौँ, जनताकै पक्षमा भिड्छौँ। हामीलाई व्यक्तिसँग सरोकार भएन, संस्थाले जे पाए त्यही गर्न पाइँदैन भन्ने खबरदारी सहितको यो चाहिँ आजको आन्दोलनको उद्घोष हो। र आजदेखि हामी खानेपानी महसुलको वृद्धि विरुद्धमा 10 दलीय चाहिँ गठबन्धन गरेर अगाडि बढ्दैछौँ। अब हामी यहाँ चाहिँ ज्ञापन पत्र वाचन गरेर धरान खानेपानी बोर्डमा चाहिँ हामी सबै जानेछौँ। धरान खानेपानी बोर्डको अध्यक्षज्यूलाई 98 5 20 45 600मा पटक पटक फोन गर्दाखेरि त्यो सरकारी फोन हो, त्यो फोन चाहिँ तपाईँको चाहिँ सम्पर्क हुन सकेन र चाहिँ कल फरवर्ड गरिएको र चाहिँ यो अहिले उपलब्ध हुँदैन भन्ने म्यासेज हामीलाई प्राप्त भयो। हामीले कार्यकारी धरान खानेपानी बोर्डको कार्यकारी प्रमुख राजु पोखरेलजीलाई फोन गरेका छौँ। तपाईँको बोर्डको अध्यक्षलाई चाहिँ खबर गर्नुहोस्, हामी 10:30 बजे ज्ञापन पत्र लिएर आउँदैछौँ। तपाईँले हिजो चाहिँ अरू जनप्रतिनिधिलाई मेयर भागो, उपमेयर भागो भन्नुहुन्थ्यो, अहिले तपाईँलाई ज्ञापन पत्र बुझाउन आउँदा फोन किन लाग्दैन भन्नुहोस् राजु पोखरेलजी भनेर भनेका छौँ। र हामी चाहिँ यहाँबाट यो ज्ञापन पत्र वाचन गरेर हामी खानेपानी बोर्ड जान्छौँ। हामी बोर्डको अध्यक्षलाई पर्खिन्छौँ, उहाँले हाम्रो ज्ञापन पत्र बुझ्नुपर्छ। उहाँले आएर नबुझुन्जेल हामी त्यहीँ बस्छौँ। आउँदै आउनु भएन भने हामी ती निर्णय गरेर के गर्ने, त्यसको चाहिँ परिधिबाट हामी अगाडि बढ्ने। यहाँहरूलाई जानकारी गराउँदै यो खानेपानीको अत्यधिक महसुल वृद्धि विरुद्धको आन्दोलनमा सबै धराने जनतालाई एक हुनको लागि आग्रह गर्दै मैले अघि पनि भनेको छु, व्यक्तिसँग हामीलाई कुनै लेनदेन छैन, संस्थाले चाहिँ जे पाए त्यही गर्न पाइँदैन। धरान खानेपानी बोर्ड अहिले चाहिँ पूर्ण रूपमा छैन, एकल निर्णयबाट धराने जनताको ढाड सेक्न पाइँदैन। जसले चाहिँ खानेपानीको मुद्दा उठाएर, जसले खानेपानीको नामबाट, जसले खानेपानीको बहानाबाट धरानमा नेतृत्व लियो, उसैले आज चाहिँ तपाईँको चाहिँ 400% भन्दा माथिसम्म खानेपानीको मूल्य वृद्धि गरेर 2 वर्ष नहुँदैखेरि हिँड्दैछ पाइला मेट्दैछ जस्तो चाहिँ जुन व्यवहार गरिएको छ, त्यसको विरुद्धमा हामीले खबरदारी गर्नुपर्ने, सचेत रहनुपर्ने पनि छ। र अर्को कुरा, उहाँ जतिको मान्छेले अध्ययन गरेको हुनुपर्छ। हामीले फेसबुकमा लेखेको पूर्व मेयर स्वर्गीय तारा सुब्बा सुब्बालाई गाली गर्न भ्याइराख्नु भएको छ। तपाईँ कस्तो खालको मेयर, मरेको मान्छेलाई पनि तपाईँ गाली गर्नुहुन्छ। तारा सुब्बाले तिलक राई र मन्जु भण्डारीले ल्याएको ऋण चाहिँ तिर्नलाई बढाएको भन्नुहुन्छ। तपाईँले अध्ययन गर्नुभएको होला, निकै बाटो छु भन्नुहुन्छ तपाईँ, तर पहिले अध्ययन गर्नुहोस्। यो चाहिँ तपाईँको 2071 साल मङ्सिर 29 गते चाहिँ एडिबी र चाहिँ धरान नगरपालिका बिचमा सम्झौता भएको हो। तारा सुब्बाको पालामा, तिलक राई र मन्जु भण्डारीको पालामा होइन। हेक्का राख्नुहोस् चाहिँ अध्यक्षज्यू, चाहिँ याद गरेर बोल्नु होला, पढेर बोल्नु होला। त्यसले गर्दाखेरि त्यतिखेर चाहिँ संयन्त्रले गरेको निर्णय हो। यस्तो स्थानीय सरकार 74 सालदेखि मात्रै सुरु भएको यहाँलाई चाहिँ थाहा रहेनछ, अवगत गराउन चाह्यौँ हामीले। त्यसले गर्दाखेरि अरू मान्छेलाई लालचना लाएर आफू चोखो हुने र चाहिँ धरान खानेपानी व्यवस्थापन बोर्डमा हिजो केही समय हामी पनि थियौँ, त्यहाँ चाहिँ भएका निर्णयहरू हामीलाई पनि थाहा छ। धरान खानेपानी बोर्डले धरान उपमहानगरपालिकालाई तिर्नुपर्ने रकम प्राप्त हुने गरी चाहिँ अहिले जनताको सँग महसुल हामीले उठाइरहेका छौँ। अहिले बढाएर आजको भोलि नै चाहिँ त्यो ऋण चुक्ता गर्नुपर्ने होइन, त्यसको चाहिँ वर्षौँ बिचमा तिरिसक्नुपर्ने भन्ने प्रावधान छ, त्यहाँ चाहिँ लिखित छ, त्यहाँ चाहिँ माइनर गरिएको छ, त्यो सम्झौतामा चाहिँ उल्लेख गरिएको छ। तसर्थ यो चाहिँ अर्कालाई खुइलाएर आजको भोलि नै ऋण तिर्नुपर्ने भयो भनेर चाहिँ कपोलकल्पित र भ्रामक कुरा गरेर धराने जनतालाई र यो मुलुकलाई नै गुमराहमा राख्ने काम नगर्नुहोला। बोर्डको अध्यक्षलाई त्यो अध्ययन गरेर कति वर्षभित्रमा तिरिसक्नुपर्ने हो, अहिलेको आय स्रोतले पुग्छ कि पुग्दैन भनेर यथार्थ कुरा जनता सामु ल्याउन पनि चाहिँ आग्रह गर्दै म चाहिँ नि यति कुरा राख्दै सबै दलको तर्फबाट यहाँहरूलाई पुनः हार्दिक चाहिँ स्वागत गर्दै यो चाहिँ जनताको पक्षको आन्दोलनमा यहाँहरू सबैलाई सरिक हुन आग्रह गर्दै यो ज्ञापन पत्र वाचन गर्नको लागि म जनता समाजवादी पार्टीका अध्यक्ष दाजु लिम्बूलाई माइक्रोफोन हस्तान्तरण गर्छु। धन्यवाद, अभिवादन, जय नेपाल।
धन्यवाद श्याम पोखरेलजी, नेपाली काङ्ग्रेसका सभापतिज्यू। म ढिलो नगरी ज्ञापन पत्र पढेर सुनाउन चाहन्छु। मिति 2081 4/11 गते शुक्रबार। श्रीमान अध्यक्षज्यू, धरान खानेपानी व्यवस्थापन बोर्ड धरान सुनसरी, विषय ज्ञापन पत्र सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा धरान सहर पूर्वकै ऐतिहासिक, विकसित, सभ्य र सुन्दर सहरको रूपमा परिचित छ।
तर धरानमा खानेपानीको समस्या निकै ठूलो चुनौतीको रूपमा रहेको सबैमा सर्वविदितै छ। यस खानेपानी समस्याको आंशिक रूपमा भए पनि हल गर्नको लागि नेपाल सरकार, एसियाली विकास बैंक र धरान उपमहानगरपालिकाको संयुक्त लगानीमा पुनर्निर्माण तथा विस्तारको कार्य भई नेपाल सरकार र एसियाली विकास बैंकको सम्झौता अनुसार धरान खानेपानी व्यवस्थापन बोर्ड गठन भई नेपाल खानेपानी संस्थान धरान शाखालाई बोर्डमा गाभ्ने प्रक्रिया पुरा भई हाल धरान खानेपानी बोर्ड मार्फत खानेपानीको व्यवस्थापन कार्य भइरहेको अवस्था छ। आइयुडिपी कार्यक्रम अन्तर्गत धरान खानेपानी आयोजना सञ्चालन भइरहँदा पनि खानेपानीको दीर्घकालीन स्रोत सुनिश्चितताको विषय उठान गरी विभिन्न आन्दोलनहरू भएको थियो। ती आन्दोलनहरूलाई वार्ता मार्फत बैठान गरिएको र खानेपानीको महसुलको सन्दर्भमा खानेपानी महसुल निर्धारण आयोगले निर्धारण गरेको दरमा मात्र लागू गर्ने समझदारी भएको स्मरण गराउन चाहन्छौँ। मान्यताको आधारमा हुने चाहन्छौँ। साथै धरान खानेपानी व्यवस्थापन बोर्डको नियमित सञ्चालन, पारदर्शिता र जवाबदेहिताको मूल्य मान्यताको आधारमा हुने भन्ने मुख्य ध्येय रहेको थियो। यसै सन्दर्भमा हाल धरान खानेपानी व्यवस्थापन बोर्डको कार्यकारिणी समितिको बैठक नबसी गैर कानुनी रूपमा गतिविधि भएको अदालतमा मुद्दा समेत विचाराधीन अवस्थामा रहेको बेला खानेपानीको महसुल अचानकले वृद्धि गरेको प्रति हामी 10 राजनैतिक दलहरूको गम्भीर ध्यानाकर्षण भएको छ। नयाँ धारा जडान न्यूनतम 33 देखि 300 प्रतिशतसम्म, होल चेन्ज 150 देखि 280 प्रतिशतसम्म, नामसारी मृतकबाट 2400 प्रतिशतदेखि 9900 प्रतिशतसम्म, मर्मत तथा चेक 100 देखि 1900 प्रतिशतसम्म, महसुल 11 देखि 200 प्रतिशतसम्म, निवेदन दस्तुर 400% र जलाधार संरक्षण शुल्क नयाँ थप गरिएको छ। मृतकको नाममा रहेको धारा नामसारी जस्तो मानवीय संवेदना जोडिएको विषयमा यसरी 1900 देखि 9900% शुल्क वृद्धि कल्पना समेत गर्न सकिन्न। नयाँ धारा जडान 300% सम्म महसुल वृद्धिले अव्यवस्थित बसोबास र नयाँ धारा जडान गर्ने सेवाग्राहीलाई प्रत्यक्ष असर गर्दछ भन्ने व्यावसायिक प्रयोजनका लागि जडान गर्ने धारा र शुल्कमा 200% सम्मको वृद्धिले धरानको व्यावसायिक वातावरणलाई नराम्रोसँगले धक्का दिनेछ। मर्मत तथा चेकमा 1900% सम्म शुल्क वृद्धि र निवेदन दस्तुर 400% वृद्धि हचुवाको पनि पराकाष्ठा भएको हाम्रो ठहर रहेको छ। कोभिडको महामारी, रुस युक्रेन युद्धको कारणले विश्वको आर्थिक चलायमानमा सबैभन्दा ठूलो चुनौती थपिएकाले सबै नागरिकको आर्थिक अवस्था खस्कँदो रूपमा रहेको छ। यस्तो विषम परिस्थितिमा संविधानले प्रदान गरेको मौलिक हक अधिकारमध्ये सबै जनताहरूले स्वच्छ र शुद्ध खानेपानी पिउन पाउने अधिकार रहेको संवेदनशील विषयमा हचुवाको भरमा खानेपानीको महसुल वृद्धि गरिएको प्रति हाम्रो असहमति रहेको जानकारी गराउन चाहन्छौँ। खानेपानी व्यवस्थापन बोर्ड आफैमा नाफामूलक संस्था नभएको हुँदा अघिल्ला जनप्रतिनिधिहरूको नामै उल्लेख गरी ऋण बोकाएको कारणले घाटा भएको हुँदा महसुल बढाउन बाध्य भएको भन्ने बोर्ड अध्यक्षको सामाजिक सञ्जालमा आएको अभिव्यक्तिप्रति हामी खेद प्रकट गर्न चाहन्छौँ। साथै बोर्ड अध्यक्ष हुनु अघि आफैले खानेपानीको महसुल घटाउन गरेको आन्दोलन, माग, चुनावी प्रतिबद्धता स्मरण गराउन चाहन्छौँ र सोध्न चाहन्छौँ, के ती मतदाता झुक्क्याउनका लागि गरिएको तिगडमबाजी मात्र थियो? यदि त्यसो होइन भने यस्तो आर्थिक सङ्कटको घडीमा धरानका नागरिकहरूको ढाँड सेक्ने निर्णय किन गरियो? यसर्थ धरान खानेपानी व्यवस्थापन बोर्डलाई तपसिलका हाम्रो मागहरू यसै ज्ञापन पत्र मार्फत राख्न चाहन्छौँ। तपसिल 1, धरान खानेपानी व्यवस्थापन बोर्डले वृद्धि गरेको खानेपानीको महसुल दर तत्काल खारेज गरी पुरानै महसुल दर कायम गर्नुपर्ने। 2, धरान खानेपानी व्यवस्थापन बोर्डलाई पूर्णता दिई पारदर्शी र जवाबदेही रूपमा नियमित सञ्चालन गरिनुपर्ने। 3 मा धरान खानेपानी व्यवस्थापन बोर्डको आय व्ययको सार्वजनिक परीक्षण गर्नुपर्ने। माथि उल्लेखित जनताका माग।